सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
सर, आएको यस स्वास्थ्य कार्यालयमा कहिले हो, आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
हस्, धन्यवाद। म चाहिँ यस कार्यालयमा 2080 साल फागुनको 27 गतेदेखि हाजिर भएको। योभन्दा पहिले म दाङ जिल्लामा कार्यरत थिएँ। तत्पश्चात यो फागुनको 6 गतेसम्म म कार्यालय प्रमुखको जिम्मेवारीमा रहेर काम गरेको अवस्था हो। र त्यति बेला हामीले काम गर्दाखेरि खास गरी यो संहिता पूर्वदेखि नै हामी जाहिर गर्दै आएको, काम गर्दै आएको भनौँ न। र स्वास्थ्य भनेको स्वास्थ्य सेवा हो र हामीले गर्ने कामहरू हाम्रो यहाँबाट उत्पादन हुने भन्दा पनि हाम्रो धेरै कामहरू तोकिएका कामहरू तोकिएका जिम्मेवारी हुन्छन्। तोकिएका कामहरू तोकिएका जिम्मेवारी अहिले पहिले सङ्घीय सरकार मार्फत आउँथ्यो भने अहिले प्रदेश सरकारको चाहिँ कार्यालय हो यो। प्रदेश सरकार मार्फत आउने र स्थानीय पालिकासम्म हामीले बिचको अवस्थामा काम गर्ने हो र त्यसमा खास गरी यो जनस्वास्थ्यको कामहरू हामी गर्छौँ। र जनस्वास्थ्यको कामहरू भनेको हामीले गर्ने धेरैजसो कामहरू प्रिभेन्टिभ अथवा चाहिँ हामीले यो कुनै पनि रोग नलागोस् अथवा लाग्यो भने पनि रोगबाट हुने क्षति नहोस् भन्नको लागि गर्ने कार्य हो भने अर्को चाहिँ प्रमोटिभ हेल्थ सर्भिसेसहरू हामीले दिन्छौँ। क्युरेटिभ सर्भिसहरू एकदम थोरै मात्रामा दिन्छौँ। पहिले प्रत्यक्ष रूपमा हुन्थ्यो भने अहिले हामी प्रत्यक्ष रूपमा त्यो काम नगरिकन आधारभूत स्वास्थ्य सेवा दिने मुख्य जिम्मेवारी पालिकाको स्तरको भएको हुनाले हामीले यहाँबाट लजिस्टिकहरू आपूर्ति गर्छौँ, खास गरी अत्यावश्यक सामग्रीहरू। त्यसमा चाहिँ खोपको सामग्री सबभन्दा पहिले चाहिँ हामीले यहाँ चाहिँ कोल्ड रुम हुन्छ हामीसँग, खोप सेवा हामीले दिन्छौँ भने अरू चाहिँ क्षयरोगको, कुष्ठरोगको औषधिहरू, तपाईँको त्यसपछि पोषणको चाहिँ आधारभूत सेवाहरू, मातृ स्वास्थ्यको आधारभूत सेवा र लजिस्टिकहरू, त्यसपछि तपाईँको चाहिँ सरुवा रोगहरू सम्बन्धी, नसर्ने खालको रोगहरू सम्बन्धी जनचेतना जगाउने र स्क्रिनिङ गर्ने कामहरू लगायत चाहिँ कामहरू चाहिँ हाम्रो अफिसले गर्दै आएको छ। त्यसैले ती कामहरू सबभन्दा पहिले प्रिभेन्टिभ सर्भिस हामीले धेरै दिने र प्रमोटिभ सर्भिसहरू दिने हो। त्यही क्रममा हाम्रो चाहिँ पर्फर्मेन्स गएको आर्थिक वर्षमा हामीले भौतिक प्रगति चाहिँ राम्रो अवस्थामा एटेन्ड गरेका थियौँ, तर आर्थिक प्रगति चाहिँ कमै खर्च भएको छ हाम्रो 62%।
कस्ता एक्टिभिटिजहरू गर्नुभयो गएको आर्थिक वर्षमा सर? विशेष
धन्यवाद तपाईँलाई। गएको आर्थिक वर्ष र यो आर्थिक वर्षमा पनि केही एक्टिभिटीहरू नयाँ थपिँदै आउँछन्, जस्तै 76 सालमा कोरोना थपेर आयो होइन। अहिले चाहिँ गएको आर्थिक वर्षभन्दा अहिलेको हाम्रो चाहिँ नसर्ने रोगको धेरै स्क्रिनिङ थिएन। हाम्रो प्रदेशले 40 वर्ष भनेको थियो, सङ्घीयमा चाहिँ 30 वर्ष भनेपछि फेरि अहिले दुइटै मिलाएर 30 वर्ष माथिका नागरिकलाई हामीले सबभन्दा पहिले सुगरको चाहिँ स्क्रिनिङ गर्छौँ। त्यसपछि दोस्रो चाहिँ हामी हाइपरटेन्सन, ब्लड प्रेसरहरू लगायत अरू चाहिँ मुटु सम्बन्धी केही समस्या छ भने त्यसको स्क्रिनिङ गर्ने। अर्को चाहिँ हाम्रो किडनी सम्बन्धी पनि हामीले स्क्रिनिङ गर्ने, प्रोटिनहरू जाँचहरू लगायत गर्ने, हामीले यसरी चाहिँ स्क्रिनिङ गर्ने कामहरू पनि गरिरहेको अवस्था छ। पहिलेभन्दा केही फरक भएर आएको छ। गएको आर्थिक वर्षमा हामीले खोप सेवाहरू सबै ठाउँमा चाहिँ सञ्चालन गऱ्यौँ र प्लस चाहिँ हामीले कोभिडको खोप सेवा पनि, कोभिडको जुन भ्याक्सिन दिने काम पनि सँगसँगै भएको थियो। परिवार नियोजनको बन्ध्याकरण शिविरहरू भए, बन्ध्याकरण सेवा हामीले प्राप्त गऱ्यौँ। मलेरियाको भएको एरियामा यो नेपालको सबैभन्दा बढी मलेरिया हुने जिल्ला र त्यसमा पनि नरनारायणपुर गाउँपालिका देशकै सबैभन्दा बढी मलेरिया, आयातित मलेरिया र इन्डिजिनियस भन्छौँ हामी, स्थानीय मलेरिया पनि हुने जिल्ला भएकोले त्यहाँ पनि हामीले मलेरिया सम्बन्धी काम र यो अल्फा साइफरमेथ्रिन भन्ने औषधि छिट्काउ स्प्रे गर्ने काम पनि हामीले गरेका छौँ। र सँगसँगै हामीले त्यो यो के अरे लजिस्टिकहरू पालिकाहरूमा सबै आवश्यक पर्ने परिवार नियोजनका औषधि सरसामग्री, त्यसपछि गएर हाम्रो खोपको औषधि सरसामग्री, त्यसपछि हामीले यो क्षयकुष्ठ सम्बन्धी सम्पूर्ण औषधिहरू लगायत हामीलाई तोकिएका कामहरू हामीले गऱ्यौँ भने गएको आर्थिक वर्षदेखि यतापट्टि आएर अहिले हामीलाई चाहिँ यो विपन्न नागरिकको सिफारिस गर्ने जिम्मेवारी पहिला स्वास्थ्य निर्देशनालयमा थियो भने अहिले विपन्न नागरिकको पनि स्वास्थ्य उपचारको सिफारिस गर्ने 2 लाख जुन प्रदेशले दिन्छ तोकिएका अस्पतालहरूमा सेवा लिनलाई, त्यो चाहिँ त्यो सेवाको लागि पनि हामीले काम गऱ्यौँ भने सँगसँगै हामीले जनचेतनामूलक कामहरू पनि केही हामीसँग बजेट थोरै मात्रै हुन्छ, पहिले चाहिँ जस्तो हुँदैन, पालिकाबाट धेरै हुन्छ र केही चाहिँ अवेरनेस गर्नको लागि हामीले एफएम लगायत अन्य मिडिया मार्फत पनि सूचनाहरू प्रवाह गर्ने अनि पालिकाहरूको काममा पनि सहजीकरण गरिदिने, जति पालिकाहरूमा सशक्त अथवा चाहिँ पालिका भए आफ्नै लेभलमा पनि बनाएको कामहरू छ टेक्निकल विषयवस्तु भने त्यसको सँगसँगै केही धेरै स्वास्थ्यकर्मीहरूलाई प्रदेशसँग हामी जुटेर प्रदेश राष्ट्रिय प्रदेश तालिम केन्द्रबाट तालिम दिने काम, एसबिए तालिम लगायत हाम्रो चाहिँ इम्प्लान्टको ट्रेनिङ, आइयुसिडीको ट्रेनिङ, जुन चाहिँ ट्रेनिङ सामान्यतया अलिकति प्राविधिक ट्रेनिङ हो, त्यस्तो किसिमको ट्रेनिङहरू पनि प्रदान गर्ने काम भयो भने जिल्लाबाट पनि दिइने खोप लगायत माइक्रो प्लानिङका तालिमहरू पनि हामीले सम्पन्न गरेका छौँ।
सर, कस्ता रोगहरू होइन सर्ने कि नसर्ने बढी यस जिल्लामा लागिरहेका छन् र के कारणले गर्दाखेरि भनिदिनुहोस् न।
सरलाई यो क्वेसनको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिले पहिले हाम्रो यो अहिलेको बर्डन भनेर हामीले क्लासिफिकेसन भएको छ। सुरु सुरुमा चाहिँ सर्ने रोगहरू धेरै हुन्थे, जस्तै झाडापखाला हुने, टाइफाइड हुने, मलेरिया हुने, सर्ने खालका रोगहरू थुप्रै हुने अब जिल्ला हो, अहिले पनि छन्, नभएको होइन। तर अहिले पछि गएर के भयो भने मान्छेको जीवनशैली परिवर्तन भयो, खानपिन परिवर्तन भयो, मान्छेहरू चाहिँ जुन काम गर्ने शैली पहिले थियो त्यो जीवन स्तर नै बदलिएको अवस्था भएको हुनाले अहिले चाहिँ नेपाल यहाँ मात्रै होइन, नेपालमै नसर्ने खालका रोगहरूको सङ्ख्या बढेर आएको छ। हामी हरेक 2-3 दिनमा एउटा क्यान्सरको सिफारिस गरिरहेछौँ। त्यस्तै अब मुटु रोग सम्बन्धी अन्य सिफारिसहरू हुन्छ र त्यसैले गर्दाखेरि पनि अहिले के छ भने नसर्ने खालका रोगहरू पनि बढ्दै बढ्दै आएको अवस्था छ र त्यही किसिमको चाहिँ छ भने हाम्रो बाँके जिल्लामा खास गरिकन यो सिक्कल सेलको पनि समस्या छ। सिक्कल सेलको लागि हामीले योभन्दा गएको वर्षभन्दा पनि एक आर्थिक वर्ष पहिले स्क्रिनिङ क्याम्प धेरै गरियो 79-80मा। सिक्कल सेल हुने 10 वर्षदेखि 30 वर्षसम्मको किशोर किशोरी लगायत युवावस्थाको मान्छेहरूको सिक्कल सेलको स्क्रिनिङ गरियो थुप्रै। त्यसपछि अहिले गएको आर्थिक वर्षमा पनि हामीले सिक्कल सेलको बिरामीहरूलाई चाहिँ उपचार गऱ्यौँ, मतलब बिमा पनि गराइदियौँ, निःशुल्क बिमा, सिक्कल सेलको बिरामीहरूलाई निःशुल्क बिमा सरकारले बिमाको पैसा तिर्दियो प्रदेश सरकारले। त्यस्तै गरिकन तपाईँको चाहिँ अन्य नसर्ने खालको रोगहरू मुटु सम्बन्धी अपरेसन गरेको पनि धेरै केसहरू छ हामीसँग। त्यसले गर्दाखेरि अहिले यतातिर आएर नसर्ने रोगहरूको बर्डन बढ्यो भने अर्को चाहिँ तेस्रो बर्डन हामीले अहिले यो आधुनिक विकास भइसकेपछि पहिले मान्छेहरू पहाडमा भिरबाट लडेर रुखबाट लडेर धेरै एक्सिडेन्टहरू भएको, धेरै मान्छेहरूले चाहिँ त्यो जोखिम उठाउँथ्यो भने अहिले चाहिँ सडकको पूर्वाधारको विकास हरेक ठाउँ ठाउँमा भइदियो, यातायातका साधनहरू चल्ने भए। हामी कहाँ विकास त भयो तर ट्राफिक सिस्टम तरिकाले जुन विकास हुनुपर्ने हो, अलिकति जति वैज्ञानिक रूपले चाहिँ विकसित हुनुपर्ने त्यो क्रम नभइदिएको हुनाले पनि र हामी चाहिँ गाडी चलाउनु पर्ने, चलाउने मान्छेहरूले अब राम्रोसँग गाडीको सर्भिसिङ भएन, एउटा ब्रेक आइलले राम्रोसँग चेन्ज गरेको छैन भने गाडी जति राम्रो भयो भने गाडी त ठोकिन्छ नि कहीँ गएर। अनि त्यो चलाउने मान्छेहरूमा पनि एउटा किसिमको सिरियसनेस कम भइदिने र कि त भर्खरका मान्छेहरूले चलाउने कि पछिसम्म पनि आँखा जाँच नगर्ने, चलाउने मान्छेले आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल नगर्ने, लागु पदार्थ मादक पदार्थ मापसे लापसे जस्ता सेवन गरिकन पनि यस्ता कामहरू हुने भएको हुनाले पनि हाम्रो यो पछिका दिनमा आएर अहिले चाहिँ ठुल्ठुला घरहरू बन्ने भए। अकुपेसनल हेल्थको राम्रो चाहिँ लागु नै भएको छैन कि यहाँ पेसागत स्वास्थ्य जुन लागु हुनुपर्ने यो हुन त हामीतिरै पर्नुपर्ने हो, तर सरकारी क्षेत्रबाट कार्यक्रम आएपछि मात्रै हामीले गर्ने भयौँ। हामीले आफै आफ्नो मनले यो कार्यक्रमको यहाँ आवश्यकता छ भनेर सरकारलाई, प्रदेशलाई र अन्य ठाउँमा पनि कुरा उठेको बेला एउटा हामी जिम्मेवार व्यक्तिको हिसाबले हाम्रो जिल्लामा यो समस्या छ है भन्दै आउँछौँ।
र अर्को चाहिँ पहिले पहिले यस्तो धेरै सुसाइडको केसहरू आउँथेन, अहिले चाहिँ यो वार्षिक रूपमा हुन त जिल्ला प्रहरी कार्यालयले यसको रेकर्ड राखेर दिनुहुन्छ, सुसाइडको रेटहरू पनि हामी कहाँ उच्च हुँदै आएको अवस्था छ, हरेक वर्ष बस्दै आएको।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ, विशेष त स्थानीय तहसित अझै होइन सर?
एकदम
यो आवश्यक किन हो, यसका फाइदाहरू के भइरहेका छन् र कुन कुन कुरामा समन्वय सहकार्यहरू हुन्छ भनिदिनुहोस् न।
धन्यवाद। यसको लागि हामी अब अरू विषयवस्तुको सहकार्य भन्दा पनि हामी यो जनस्वास्थ्यकै सेवा प्रदान गर्नको लागि र त जनतालाई दिने सेवा त सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकार जसले गए पनि सेवा दिने त त्यही हो नि, एकै ठाउँमा त्यही पब्लिकलाई सेवा दिने हो। त्यसैले हामीले दिने सेवा र स्थानीयले दिने सेवा चाहिँ सेवा दिनको लागि मान्छे उहाँहरूलाई चाहिँ राख्नुहुन्छ भने परिवार नियोजनको साधन चाहिँ प्रदेश सरकारले दिन्छ, खोप चाहिँ प्रदेश सरकारले दिन्छ, खोप लाउने काम चाहिँ स्थानीयले गर्नुहुन्छ। तर त्यो स्थानीयमा नयाँ कर्मचारी कोही भयो भने खोपको तालिम त हामीले दिइदिनु पऱ्यो नि, कसरी गुणस्तरीय खोप सेवा प्रवाह गर्ने हो। प्राविधिक मान्छे हुन्छ, खोपै लाउने नजानेको मान्छे आउने होइन, तर त्यो मान्छे आए पनि उसले चाहिँ अहिलेको अवस्थामा कसरी चाहिँ गुणस्तरीय खोप सेवा प्रदान गर्ने, खोपहरू नयाँ नयाँ खोपहरू आउला। हामीले कोभिडको खोप त एक्सपिरियन्स गरेका थिएनौँ, एचपिभी खोप पनि अहिले सालदेखि नै आयो होइन। यिनी कुराहरू चाहिँ हुने बित्तिकै हामीले चाहिँ त्यहाँ खोप दिने र मिड लेभलको म्यानेजर, जस्तै पालिका स्तरमा बस्ने हाम्रो स्वास्थ्य शाखामा चाहिँ मिड लेभलको जुन म्यानेजर हुनुहुन्छ उहाँहरू लगायत हेल्पर्सको खोप लाउने मान्छे इन्चार्जहरूलाई हामीले त्यो क्यापासिटीको विकास गराउनु पऱ्यो, क्यापासिटी इन्हेन्स गर्नु पऱ्यो। कति कुरामा हामीले आफैले पनि गर्न सक्ने अवस्था हुन्छ, कति कुरा हामीले क्षमा के अरे समन्वय गर्छौँ। जस्तै एसबिएको लागि भेरी अस्पतालसँग गर्ने भयौँ होइन, समन्वय गर्नु जरुरी भयो। तालिम दिनु पऱ्यो भने अन्य किसिमको तालिम दिनु पऱ्यो भने कति कुरा हामी तालिम केन्द्रसँग गर्ने भयौँ, कति चाहिँ अन्य सङ्घ संस्थासँग पनि कति तालिमको क्षमता हुन्छ। जस्तै बी ग्रुप छ यहाँ बाँके जिल्लामा होइन, एनसार्क भन्ने संस्था छ, अरू केही बास नेपाल लगायत अन्य संस्थाले पनि स्वास्थ्य सम्बन्धी धेरै कामहरू गर्नुपर्छ। एडभोकेसी गर्नु पऱ्यो भने हामी बास नेपालको सहयोग लिन्छौँ, किन भन्दा अस्ति हामीले एनटिडी डे, यो नन ट्रपिकल डिजिजको डे सेलिब्रेसन गऱ्यौँ, जस्तै त्यसमा मलेरिया एउटा पर्ने हो, नन ट्रपिकल डिजिज, उष्ण प्रदेशीय रोगहरूको बारेमा हामीले डिजिज गर्नुपर्ने, उहाँहरूको सहयोग लियौँ भने यसरी समन्वय नगरिकन त एक्लै भनेको कुरा त अहिले यो सङ्घीयतापछि झनै गाह्रो छ। त्यसैले हामीले समन्वय के मानेमा गर्ने भने हामीलाई तोकिएको जिम्मेवारी पालिकासँग मिलेर कसरी बेस्ट रिजल्ट निकाल्ने र गुणस्तरीय सेवा दिने भन्ने कुरामा पहिले त जानकारी हुन जरुरी भयो। जानकारी भएपछि मात्रै त्यसपछि मान्छे काउन्सिल हुन्छ, त्यसैले त्यसरी समन्वय गर्ने गरेको छ।
तालिमको कुरा निकालिहाल्नुभयो सर तपाईँले, कस्ता खालका तालिमहरू दिनुहुन्छ होइन, र तालिम दिइसकेपछि त्यसको तालिमको उपलब्धि प्रतिफलका कुरा पनि हुनुपर्छ, हजुरलाई थाहा छ होइन सर, के छ
धन्यवाद। यो चाहिँ खास गरिकन अब तालिम दिने मैले भने सामान्यतया केही स्तर स्थानीय स्तरबाट पनि धेरै किसिमका तालिमहरू सङ्घीय बजेट उतै पनि सशर्तमा गएको छ। हामी कहाँ आउने भनेको सङ्घ र स्थानीयको बिचमा बसेर क्षमता विकास गर्ने तालिमहरू हामीले दिने। जस्तै हामीले अब माइक्रो प्लानिङ गर्न सिकाउनु पर्यो, बच्चा खोप लाउने बच्चाको सङ्ख्या त्यहाँ हुन्छ, त्यति बच्चालाई खोप लाउँदाखेरि कुन भ्याक्सिन कति कति मात्रामा चाहियो, त्यसको लागि आवश्यक पर्ने अन्य खोपजन्य सामग्री जस्तै सिरिन्ज, बिसिजी लाउने सिरिन्ज छुट्टै हुन्छ, घोल्ने सिरिन्ज छुट्टै हुन्छ, त्यसलाई कसरी हिसाब गरेर माग्ने, हामी अन्दाजी माग्ने संस्कृतिका मान्छे छौँ कि। त्यसैले व्यवस्थित तरिकाले काम गर्नको लागि त्यो माइक्रो प्लानिङ त वडा वडाको भएर पालिकाको कम्प्लिट हुनु पऱ्यो, पालिका पालिका भएर जिल्लाको कम्प्लिट, यही जिल्लाको माइक्रो प्लानिङ अनुसार हामीले प्रदेशबाट पाउने सेवा सुविधाहरू पाउने भयौँ आपूर्तिको लागि। अनि पालिका र वडाले पनि आफ्नो चाहिँ योजना अनुसारको माग्यो भने व्यवस्थापन गर्न सजिलो हुने भयो। त्यसो गर्दा सामान चाहिँ ल्याकिङ हुँदैन। होइन भने हामीले अन्दाजी माग्दै गर्दाखेरि कुनै दिन यहीँ भ्याक्सिन भएन भने हामीले भ्याक्सिन दिन सक्दैनौँ। त्यस्तो किसिमको क्षमता विकास गर्नु पर्यो। र अर्को अब यो बालरोगको एकीकृत व्यवस्थापन CBMNCI पनि भन्छौँ हामी, त्यसको लागि अब बच्चाहरूमा हुन सक्ने मुख्य चाहिँ बिरामी बनाउने र बिरामी भएपछि मोर्टालिटी हुने हो, मृत्यु बनाउने रोगहरू के के हुन् जसको कारणले 70% भन्दा बढी मोर्टालिटी र मोर्बिडिटी हुन्छ।
सर? अनुगमन नियमन तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यसो हामी अनुगमन गर्छौँ, नियमन गर्दैनौँ।
हजुर, अनुगमन कुन कुन निकायमा गएर गरिराख्नु भएको छ?
नियमन हामीले पालिका र स्थानीय स्वास्थ्य संस्था र अन्य निजी सङ्घ संस्थालाई पनि अनुगमन गर्छौँ, गर्न नमिल्ने होइन।
हजुर, अनुगमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ?
तर त्यहाँ अनुगमनमा जाँदाखेरि हामीले टेक्निकल सपोर्ट गर्ने हो उहाँहरूलाई, उहाँहरूले दिने सेवामा के के ग्याप भएको छ, निर्दिष्ट गाइडलाइन, निर्दिष्ट स्ट्यान्डर्डको आधारमा हामीले अनुगमन गर्छौँ।
हजुर हजुर,
चेकलिस्टहरू प्रयोग गरेर त्यो अनुगमन गरेपछि के के ग्याप छ त्यो ग्यापहरू फुलफिल गर्नलाई उहाँहरूलाई फिडब्याक पनि दिन्छौँ।
त्यसपछि त्यो अनुगमनमा खास गरी अहिले के छ भने हामीसँग अहिले निजी सङ्घ संस्थाको नियमन गर्ने जिम्मेवारी पनि छ। हुन त केही यो अहिले नेपाल उपमहानगरपालिकामा पहिलेदेखि नै निजी सङ्घ संस्था दर्ता पनि गर्नुभएको थियो, त्योभन्दा माथि हाम्रो प्रदेशमा अधिकार थियो। केही चाहिँ यो प्रदेशले गर्ने कामको चाहिँ पहिलो सुरुवाती गरिदिने पनि हामीले गर्ने भयौँ। Polyclinic, clinic, physiotherapy, dental clinic लगायतको चाहिँ दर्ता गर्ने सिधै यहाँबाट नै हामीले चाहिँ सञ्चालन अनुमति पनि दिन्छौँ। त्यसैले गर्दाखेरि त्यहाँ गइसकेपछि हामीले अहिले चाहिँ के भेटाएको छौँ भने पालिकाले कति कामहरू अलिक बढी गरिदिनु भएको छ कि, जस्तो विशेषज्ञ सेवा दर्ता गर्ने प्रदेशको जिम्मेवारी छ नि त। यहाँ विशेषज्ञ सेवा पनि थुप्रै दर्ता भएको छन् हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा भएको छन्। उहाँहरूले नगर्ने बेला गर्नुभयो, धेरै राम्रो काम गर्नुभयो। तर तथापि नियम नभएको कुरा त नियममा जानु पर्यो। कति कुराहरू अप्ठ्यारो परिसकेपछि त्यसलाई समस्या समाधान गर्नुपर्छ। र हाम्रा निजी क्षेत्रका चाहिँ जुन विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ यहाँ विशेषज्ञ भन्दा नि अझ माथिको डिएम गरेको पनि सेवाहरू यहाँ प्रदान गर्नुभएको छ। तर उहाँहरूको दर्ता प्रक्रिया चाहिँ अति विशेषज्ञले सङ्घले गर्ने हो, विशेषज्ञ प्रदेशले गर्ने हो, जनरल सर्भिस दिने मात्रै स्थानीयले गर्ने हो। बेड सङ्ख्या 15 राखिदिनु भएको छ सर, म एकैछिन भन्नु, बेड सङ्ख्या 15 राखिदिनु भएको छ, तर उहाँहरूले चाहिँ काम चाहिँ के को गर्नुहुन्छ, एकदम सुपर विशेषज्ञको काम गर्नुहुन्छ, अर्थोपेडिकको काम गर्नुहोला, कसैले चाहिँ मृगौला सम्बन्धीको काम गर्नुभएको छ होइन, कसैले चाहिँ नियोनेटोलोजीको काम गर्नुभएको छ भने त्यो विषयवस्तु भनेको पछि समस्या पर्दाखेरि नगर्ने, अलि नियमन जहाँबाट हुने हो त्यहीँबाट हुनु पऱ्यो।
शिविर केही चाहिँ शिविरहरू केही चाहिँ के छ सर?
कति चाहिँ यहाँ चाहिँ ल्याबहरूले दर्ता गर्नुभएको थिएन, म आइसकेपछि मैले त्यो ल्याबहरूलाई कहाँबाट गर्नुपर्ने त्यही ठाउँमा दर्ता गर्नलाई पनि प्रसहयोग गरेको छु। र त्यति मात्रै नभएर तपाईँको चाहिँ अन्य समस्याहरू भनेको अहिले मान्छे कानुनभन्दा पनि धेरै व्यवहारिक हुन थाले मान्छेहरू, त्यसले गर्दाखेरि भोलि आइपर्ने समस्या चाहिँ अप्ठ्यारो हुनसक्छ, एउटा त्यस्तो छ भने। अर्को चाहिँ हामी सरकारी क्षेत्रबाट पनि हामीले जति अनुगमन गर्नुपर्ने त्यो गर्न सकेका छैनौँ स्वास्थ्य कार्यालय, किनभने हामी कहाँ लिमिटेड स्टाफ, त्यसो पनि स्टाफहरू आफ्नै काममा बढी ध्यान दिने। यो नियमन प्रक्रिया भनेको प्राविधिक कार्यालय भएको हुनाले त्यति नियमन प्रक्रियाले अलिक अप्ठ्यारो अप्ठ्यारो मान्ने पनि फिलिङ हुन्छ कि प्रशासनिक मान्छेहरूलाई सजिलो लाग्छ, प्राविधिक मान्छेलाई नियमन गर्ने, झगडा गर्ने, यहाँ चाहिँ यो भएन ऊ भएन भन्दाखेरि मान्दैन। फेरि यो डाक्टर साहबहरू अलिक धेरै पढेको, सम्पन्नता बढी बढी भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू नियमन गरेर उहाँहरू पनि खासै मन पराउनुहुन्न कि। त्यही भएर यो चाहिँ अलि मैले प्रश्न भनिदिएँ होइन, अब यो अरू नियमन गर्न चाहिँ जरुरी छ निजी क्षेत्र भने। सरकारी क्षेत्रमा पनि हामीले जे जसरी स्ट्यान्डर्ड छ नि त्यो स्ट्यान्डर्ड अनुसार 100% 100% स्ट्यान्डर्ड हामीले लागू गर्न सकेका छैनौँ। त्यसमा कति ठाउँमा बजेटको ग्याप छ, कति ठाउँमा केही ठाउँमा ट्रेनिङको पनि ग्याप होला, कति ठाउँमा स्टाफकै ग्याप छ, क्वालिफिकेसन्स पनि हुनु पऱ्यो, पद पनि हुनु पऱ्यो नि त्यो लेभलको। त्यसले गर्दाखेरि पनि त्यहाँ समस्या भएको छ भने अर्को चाहिँ काम धेरै छ कि पालिकामा गर्नुपर्ने। स्वास्थ्य शाखाका दरबन्दी दुईवटा तिनवटा छ, हुन त धेरै मान्छेहरू काजमा बस्नु भएको छ, त्यो आफ्नो ठाउँमा होला, तर अब त्यो दरबन्दी कम भइदिएपछि मान्छेहरूले चाहिँ दिने सर्भिस टेक्निकल सर्भिस हो, सर्भिस पो कम। अहिले तपाईँ कहाँ एउटा मान्छे आइपुग्यो भने म अयब पढेको मान्छे अथवा म अनमी हो भनेर एसबिए लिएको मान्छे भइदिएर राम्रो होला, तर ऊ अनमी पढेछ, डेलिभरी हुन आउने मान्छेमा त त्यो कम्प्लिकेसन त गाइनोकोलोजिस्टको लेभलको आइदिन्छ कि। त्यसो लागि यो क्षेत्र भनेको कस्तो क्षेत्र हो भने पदीय दायित्व सानो भयो भने धेरै जान्नु पऱ्यो, धेरै काम गर्नुपर्ने हुन्छ। अब गर्दा गर्दै जान्नेलाई त्यो आफ्नो ठाउँ भयो। अन्य क्षेत्रमा के हुन्छ भने मान्छेहरूको क्षमता बढी हुन्छ, थोरै मात्रै काम गर्छ, त्यसैलाई नै राम्रो मान्छ कि। हाम्रो क्षेत्रमा कस्तो हुन्छ भने हामीले गरेको कामले मात्रै हामीलाई पुग्दैन, हामीले त्योभन्दा अलिकति विशेष खालको अपडेटेड हुनुपर्छ, त्यो किसिमको चाहिँ सेवा चाहिँ हामी दिनुपर्ने भावनाले पनि।
सर अब दुईटा प्रश्न मात्रै सोधेँ किनभने समय अभाव पनि छ सर होइन। विकृति विसङ्गति स्वास्थ्य क्षेत्रमा धेरै छन् भनेर जनताले गुनासो गर्नुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् यस कार्यालयबाट भनिदिनुहोस् न।
धन्यवाद तपाईँलाई यो प्रश्नको लागि पनि। घरमै गएर खोजी खोजी सेवा दिने, बिना कुनै एक कप चिया र कुनै पनि स्वार्थविहीन सेवा दिने भनेको जनस्वास्थ्य मात्रै हो, सरकारी अफिसको शान हो यो भनेको, जनस्वास्थ्य क्षेत्र भनेको। विसङ्गति विमति आउने भनेको कतैबाट बनाइयो होला, थोरै साधन स्रोत आयो, सुरु सुरुमा कोभिडको भ्याक्सिन पहुँचवालाहरूले हैरान पारे, त्यो सबैले भोगेको कुरा, म त झन्डै भोगेको छु, म त्यति बेला दाङमै बसेर काम गर्थेँ। तथापि हामी सबभन्दा राम्रो व्यवस्थापन गर्ने र देशभरि सबैभन्दा बढी प्रतिशत भ्याक्सिन दिने मान्छे भएका थियौँ हामी।
हाम्रो जिल्लाको शान पनि भएको थियो त्यति बेला। यतातिर बाँके जिल्लामा पनि राम्रो भएको थियो। तथापि यो जनता पनि के हुनुपर्छ भने अवार्ड हुनुपर्छ कि जनता पनि के हुनुपर्छ, एकदम चेतनशील हुनुपर्छ। कुन कुन सेवा यहाँबाट पाइन्छ, कुन सेवा पाइँदैन भन्ने कुरा बुझ्नु पर्यो। उहाँहरूले चाहिँ सबै कुरा मान्दिनुहुन्छ। सुशासन गर्ने भनेको त सुशासनमा एकदम अप्ठ्यारो कुरा हो, भन्न मात्रै सजिलो कुरा हो। तपाईँको अफिस समयमा खोल्नु पर्यो, तपाईँसँग चाहिने कुरा समयमा तयार हुनु पर्यो, तपाईँको सबै चिज अपडेटेड हुनु पर्यो, तपाईँको बोली व्यवहार र नैतिकता राम्रो हुनु पर्यो। यहाँनिर चाहिँ कर्मचारीले एउटा चाहिँ सेवाग्राहीले एउटा कुरा सोध्यो भने झिझिहाल्ने, जागिर खाने मात्रै उद्देश्य होइन कि स्वास्थ्य सेवा हो। त्यसैले हामीले अन्य अफिसबाट हामीले पनि सेवा लिएका छौँ। मालपोतको सेवा गराइ हो, नापीको सेवा गराइ हो, यातायातको सेवा गराइ हो। हामी होइन, हामीले सबै बिचौलिया मार्फत त काम गरेका छौँ। यहाँ ठुलै कुरा गरेर हुन्छ र? हामीले कति कुरा दुःख भोग्नु परेको छ। हामी कर्मचारी हुँदा हुँभन्दा पनि त्यहाँ कति अपमान सहनुपर्छ। त्यो स्वास्थ्य क्षेत्रमा कहीँ पनि छैन। जनस्वास्थ्यमा अझ अस्पतालतिर जहाँ डाक्टर साहबहरू धेरै पढेको, धेरै दुःख गरेको, धेरै लगानी गरेको हुनुहुन्छ, त्यो क्षेत्र अझै पनि मैले त्यसको कुरा गरिनँ। जनस्वास्थ्य क्षेत्र भनेको अहिले जनताको सेवा दिने, खोजी खोजी सेवा दिने एउटा मात्रै सरकारी अफिस, थोरै लगानीमा धेरै उपलब्ध हुने र जनताको जनधनको सेवा गर्ने अफिस हो। म 30औं वर्षको जीवनमा म आफूलाई यसमा प्राउड गर्छु र मेरो लगायत मेरो अफिसका सम्पूर्ण चाहिँ अन्तर्गतका हाम्रा चाहिँ साथीहरूले, प्यारामेडिक्सले, जनस्वास्थ्यको मान्छेले शानका साथ काम गरेका छन्। यसमा कुनै किसिमको कहीँ पनि तपाईँले खोप लगाएर कसैले केही भनेछ र खोजी खोजी दिएका छौँ, पूर्ण खोप गरेका छौँ। अहिले हामी पूर्ण सुत्केरी संस्थाको शून्य होम डेलिभरीको हामी चाहिँ कन्सेप्टमा छौँ भने हाम्रो जस्तै हामीभन्दा बढी भएका इन्डिया लगायतको अरू देशले पनि यो काम गर्न सकेका छैन। भनेपछि हामी जनस्वास्थ्य क्षेत्रमा पायनियर हो हामी नेपाल। हामीले गरेको सेवाको कारणले हाम्रा धेरै धेरै चाहिँ डिजास्टरहरू, कोभिडको बेला हुने पेन्डेमिकहरू सजिलै कन्ट्रोल भएका छन्। डेडिकेटेड अफिस हो स्वास्थ्य, जनस्वास्थ्य भनेको। त्यसैले यसमा चाहिँ सुशासन कुरै गर्नु परेन। कुनै पनि ठाउँमा केही कुरा पनि हामीले हाम्रो तर्फबाट ग्याप हुन दिएको छैन। म चाहिँ एकदम गौरवका साथ म तपाईँहरूसँग प्रस्तुत के हुन्छु भने मैले यो 30औं वर्षको जागिरमा मैले अहिले साल मात्रै मैले मेरो अझै 1-2 दिन बाँकी छ क्याबिर परविदा लिएको छु विशेष कारणवश। होइन भने हामीले पाकेका बिदा पनि नलिएर हामीले अफिसमा काम गर्नुपर्ने अवस्था छ। त्यति बेला धेरै स्टाफ थिए, अहिले हामी लिमिटेड स्टाफ छौँ, हाम्रो काम जिम्मेवारी धेरै छ, तथापि हामीले धानिरहेको छौँ।
अन्तमा सर, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ, केही राम्रा कुराहरू, बुँदाहरू भनिदिनुहोस् न सर।
अब यो स्वस्थ रहनको लागि एउटै चिजले यति नै भन्ने केही पनि हुँदैन। सबभन्दा पहिला चाहिँ हाम्रो आनी बानी व्यवहार ठिक हुनु पर्यो। समयमा खाने, समयमा उठ्ने, हेल्दी खाना खाने, न्युट्रिसन खाने, फुड खाने, सबै चिज हेल्दी लिनु पर्यो। सुर्तीजन्य पदार्थ यो चाहिँ के अरे मदिरापान गर्नु भएन, अब निषेधित भने होइन कि गर्न भएन। अनि त्यसपछि तपाईँको चाहिँ अरू सरकारले दिने जुन सेवा छ नि, जनस्वास्थ्यका सेवा र मापदण्डको लागू गर्नु पर्यो। जस्तै तपाईँको बच्चा जन्मेपछि 1 वर्षभित्र दिने खोप सबै लिनु पर्यो। तपाईँ जिन्दगीभरि प्रोटेक्सन गर्ने हो कि त्यो भ्याक्सिन भनेको त अचुक र चाहिँ तपाईँलाई एकदम बलियो बनाउने, तपाईँका सबै किसिमका चाहिँ वरिपरि आइपर्ने कम्युनिकेबल समस्या कम गर्ने, शरीरलाई बलियो इम्युन बनाउने सिस्टम छ नि, त्यो स्ट्यान्डर्ड अनुसार हामीले सेवा लिनु पर्यो। अर्को चाहिँ हाम्रो चाहिँ जुन वर्किङ फ्रेन्डली हुनु, हेल्थसँग फ्रेन्डली किसिमको वर्किङ इन्भाइरोमेन्ट हुनु पर्यो। जस्तै अब तपाईँ निर्माणमा काम गर्नुहुन्छ भने सेफ्टी मेजर्सहरू अप्नाउनु पर्यो। जस्तै अग्लो बाहिरबाट पेन्टिङ गर्ने छ भने सेफ्टी बेल्ट बाँधेर गर्नु पर्यो। बाँसको डन्डा झुन्डाएर समात्दै माथि चढिरहेको हुन्छ, मर्नको लागि मान्छे गएको हो कि त्यो भनेको खास मर्न नसकेर बच्याएको हो त्यो। त्यस्तो त्यस्तो किसिमको मेजर छ, सरकारले गर्नु सकेको छैन। अहिले प्लेनमा हामी बस्दाखेरि सेफ्टी बेल्ट नबाँधेर बस्छौँ र हामीले चाहिँ कति 5 तला माथि यहीँ नेपालगञ्जमा मान्छे बाहिरबाट बाँसको डन्डाको भरोसामा चाहिँ गरिरहेछ। त्यस्तै हामी चाहिँ गाडीमा मोटरसाइकलमा जाँदा हेलमेटै लगाउँदैनौँ होइन। अनि त्यो पनि एउटा चाहिँ हामी हेल्दी हुनुपर्ने एउटा अवस्था हो भने त्यसको अलावा हाम्रो चाहिँ वातावरण सफा किसिमको हुनु पर्यो। तपाईँको अहिले हामीले सुर्तीजन्य पदार्थको नियमनै गर्न सकेका छैनौँ। हाम्रो जुन नियम ऐन कानुनमा चाहिँ सार्वजनिक संस्था तोकेको छ, कार्यालयमा चुरोट सुर्ती खाने मान्छे छन्, मेरो कार्यालयमा छन्, कतिपटक भनिसके यो उहाँहरूले चाहिँ म कार्यालय प्रमुख भएर भन्दाखेरि पनि टेरपुछर लाउनुहुन्न कि अफिसको पछाडि गएर खाने, यता खाने उता खाने, मुखमा हाल्ने होइन। त्यो भने क्यान्सर बनाउने सबभन्दा पहिलो तत्त्व हो कि 80% क्यान्सर सुर्तीजन्य पदार्थ र चुरोटको कारणले हुने हो। मान्छे मात्रै बानी पर्ने हो, अरू कुनै जनावर बानी पर्दैन। हामीले अहिले एउटा सुँगुरलाई सुर्ती खान सिकायौँ गधाले जँड्याहा बनाउन सक्छौँ र? They are naturalist. तर मान्छेलाई राम्रो बानी पार्नलाई त त्याग गर्नु पर्यो। त्यो बानी व्यवहारमा नराम्रो बानी पार्नलाई त्याग गर्नुपर्छ? पर्दैन नि। त्यसैले सरकारले तोकेको स्ट्यान्डर्ड र हामीले चाहिँ जुन जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने स्ट्यान्डर्ड जुन तोकिया छ त्यो सेवा लिने, सरकारी कहीँ पैसा लाग्दैन नि त। हामीले पैसाको पछि र अरू अरू कुरा किन गरिरहेको छ? पैसा लाग्दैन, फ्री सर्भिसेस छ, त्यो सेवाहरू लिनु पर्यो। त्यसपछि गएर हामीले हाम्रो राज्यले जुन विषादीयुक्त खानाहरू बाहिर बाहिरबाट आइरहेछ नि, त्यसको अनुगमन राम्रो गरिदिनु पऱ्यो क्या। किन भन्दा तपाईँको शरीरमा राम्रो खाना गयो भने राम्रो काम गर्ने हो नि त। हामीले अहिले इन्डियाबाट तरकारीहरू ल्याउँछौँ, कुनै कुनै देशबाट बदाम ल्याउँला, कुनै देशबाट सुपारी ल्याउँला, तर हामीलाई त्यो गुणस्तर चेक भएको चिज मात्रै आइदिनु पऱ्यो कि। यो ट्रान्जेक्सन गर्ने र अरू अरू गर्ने कुरा छैन। त्यो सुन ल्याएर त मलाई त्यो रोग लाग्छ जस्तो लाग्दैन, तर हामीले सुर्तीजन्य पदार्थ ल्याइरहेछौँ, हामीले कति किसिमका चुरोट ल्याइरहेछौँ, हामी चाहिँ हाम्रो स्ट्यान्डर्ड बिनाका रेस्टुरेन्ट चलाइरहेछौँ, स्ट्यान्डर्ड बिनाका बारहरू चलाइरहेछौँ। त्यसले गर्दाखेरि त्यहाँभित्र जाने मान्छेहरू रोगी भएर चाहिँ आउने मान्छे काम गर्ने अफिस आयो भने एउटा चाहिँ महिला मान्छे बच्चा गर्भवती अवस्था छ भने उसलाई सुरक्षित वातावरण हुनु पऱ्यो, काम गर्ने ठाउँमा सुरक्षित हुनु पऱ्यो, तपाईँको बच्चा बच्ची परिवार यातायातमा हिँड्दाखेरि उसलाई सुरक्षित हुनु पऱ्यो होइन। डेभलप कन्ट्रीमा सबभन्दा पहिला प्रायोरिटी कसलाई हुन्छ त बस्ने? एकदम ज्येष्ठ नागरिकलाई, प्रेग्नेन्ट मदरलाई, ब्रेस्ट फिडिङ मदरलाई सर्भिसेस हुने हो नि त। अनि त्यसपछि 1 2 3 नम्बर हुँदै आएर त्यसपछि चौथो पाँचौँ नम्बर पर्छौँ क्या हामी पुरुषहरू, हामी उभिनै पर्छ सिट छैन भने। त्यो गरिरहेछ। यहाँ त जेठो मान्छे बुढो मान्छे उभिएको छ, भर्खरको मान्छे पुरा कन्ट्रोल हानेर सकभर झोला पनि त्यहीँ राखेर बसेको छ। नैतिकतै छैन कि। स्वस्थ हुने एउटा बानी भनेको हाम्रो कन्ट्रीको नैतिकता हुनु पर्यो। हामीले कहीँ पनि राम्रो चिज सिकाएको छैनौँ। संसदमा हेर्नुहोस्, संस्थामा हेर्नुहोस्, अहिले अफिसमा काम गराउन यति गाह्रो छ, तपाईँको अफिसमा सही तरिकाले काम गरौँ भन्नै गाह्रो छ। साँचो कुरा पनि कसैले बोल्दैन यहाँ। बाहिर मान्छे भएको ठाउँमा चाहिँ एक एक सैद्धान्तिक कुरा गर्छन्, भित्र व्यवहार गर्ने बेला फेरि केही न केही चाहिँ ग्याप एकदम सबै छ। त्यो ओपन सेक्रेट किसिमको इन्भाइरोमेन्ट क्रिएट भइसकेको छ। त्यसैले हामीले चाहिँ हाम्रो समाज, हाम्रो टोल, हाम्रो छिमेक, हामी आफै पनि केही न केही नमुना भएर प्रस्तुत भएर हामीले चाहिँ परिवर्तन गर्नुपर्छ। पैसाले सबै चिज हुँदैन नि। सुख भने स्मृति भनेको त हामी यो संसार भौतिक होइन कि आध्यात्मिक हो। तपाईँ यहाँ आउनुभयो, मसँग परिचय भयो, तपाईँ मसँग परिचय भयो, यस कारणले तपाईँलाई मनमा शान्ति मिलोस् अलिकति भए पनि, तपाईँको शरीरमा ब्लड सञ्चालन, अक्सिजन सञ्चालन राम्रोसँग भयो भने 2 सेकेन्ड भयो भने आयु थपिएला त। जहाँ गएर टेन्सन गर्नुपर्छ, जहाँ गएर टाउको दुखाउनु परेछ, जहाँ गएर तानातान गर्नु परेछ भने मानसिक स्वास्थ्य हाम्रो राम्रो छ त? छैन नि। हुन त अस्ति खुसी हुने म लिस्टमा नेपाल चाहिँ दक्षिण एसियाकै राम्रो भयो, भ्रष्टाचारको लिस्टमा पनि त छ त यहाँ 34 नम्बर ल्याएको छ। त्यसैले हामी चाहिँ हाम्रो काम गर्ने वातावरणमा एकजना मान्छे ठिक भएर हुँदैन कि सबै सिस्टम नै ठिक हुने किसिमको वातावरण बनाइदिनलाई म अनुरोध गर्न चाहन्छु। र कुरा गर्नुभन्दा पनि काम चाहिँ व्यवहारमा राम्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा हामी त अब म त अलि 50 वर्ष काटेको मान्छे होइन, भोलि मेरो बच्चा बच्ची छन्, उनीहरूको भविष्य राम्रो हुनलाई त हामी कन्ट्री राम्रो बनाउनु पऱ्यो। यो कसैले आएर बनाइदिने होइन कि हामी आफैले आफ्नो त्याग गर्नुपर्छ। गाली मात्रै गरेर हुन्छ भने त्यस्तो त्यो चाहिँ स्वास्थ्यमा पनि इम्प्याक्ट पार्छ। त्यसैले यो कुरा मैले यहाँलाई अनुरोध गरेर हाम्रो हेल्थको भनेको लाइन मिनिस्ट्री छन् के, कृषिमा राम्रो खेतीपाती उत्पादन भइदियो भने खायो भने मान्छे हेल्दी हुन्न र जनस्वास्थ्यको इम्प्याक्ट त घट्यो। भेटनरीले राम्रो मासु उत्पादन गरिदियो, राम्रो चल्ला, राम्रो भयो, विषादी कम खाएको भयो भने त्यहाँबाट हामीलाई राम्रो हुने भयो। शिक्षा मन्त्रालयले राम्रो शिक्षा दियो, त्यसबाट उत्पादन भएको मान्छे राम्रो भइदियो भने फेरि उसले राम्रो बानी व्यवहार गर्यो भने फेरि चाहिँ हेल्थमा इम्प्याक्ट कम पर्यो। रोडहरू राम्रो भइदियो, टाइममा सुत्केरी जान पायो भनेपछि फेरि त्यसको इम्प्याक्ट कहाँ आउने भयो त? जनस्वास्थ्य क्षेत्रमा राम्रो हुने भयो। महिला बालबालिकाले यो चाहिँ के अरे बालविवाह गरिदिएनन् भने त्यसपछि पनि इम्प्याक्ट हेल्थमा के हुने भयो? राम्रो इम्प्याक्ट हुने भयो होइन। त्यसैले हामीले चाहिँ यो सबै कुरा एकै ठाउँ भन्दा पनि मल्टी सेक्टरल कुरा हो, बहुआयामिक बहुपक्षीय कुरा हो। एकजना मान्छे हामी छुट्टै हो र हाम्रो शरीर त मान्छेको यो संसार छ कि यहाँ टाउको बारेमा मात्रै अध्ययन गरेर सम्भव छ, आँखाको बारेमा सम्भव छ, छालाको बारेमा छ। अहिलेसम्म हाम्रो शरीरमा हामी कतिवटा दारी छन्, कतिवटा कपालका रौँ छन् भनेर गनेका छौँ र फुर्सद पनि छैन हामीलाई, तर हामीले काम पनि केही गरेका छैनौँ। त्यसैले हामीले एक ठाउँ होइन कि सर्वपक्षीय बहुपक्षीय रूपमा हामीले केही न केही हाम्रो सिनियरसँग हामीले सिकेर राम्रो काम चाहिँ गर्न सिक्नुपर्छ। त्यसको डाइरेक्ट असर स्वास्थ्यमा पर्ने हो कि। त्यही भएर मैले अलिक मोटिभेसनल कुरा अहिले किन गर्न थालेँ भने 30औं वर्षदेखि हेरियो मान्छेहरू नै पोजिटिभै बनाउन सके होइन। तपाईँको हामीले आइरन चक्की खाऊ भन्यो, कुनै क्याम्पको बेला महिलाले चाहिँ यो खोप लगाउनुपर्छ भन्यो, बालबालिकाले भन्यो, त्यसको विरुद्धमा हात्तीपाइलेको औषधि खाऊ भन्यो, ठ्याक्कै औषधि खायो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर लागिहाल्छन् मान्छेहरू। सबै मान्छे त्यहाँ डाक्टर भइदिन्छन्। फेरि यो तपाईँको नेपालका मान्छेहरू सबै नेता जनप्रतिनिधि जस्तै हुने, सबै नेता बनिदिने, सबै पत्रकार बनिदिने, सबै स्वास्थ्यकर्मी बनिदिने, सबै वकिल बनिदिने, यस्तो गर्न भएन। वकिलले वकिल काम गर्नु पर्यो, मिडियाकर्मीले मिडियाकर्मीको, हामी जनस्वास्थ्यकर्मीले जनस्वास्थ्यकर्मीको काम गर्नु पर्यो, तब मात्रै हामीले चाहिँ केही कुरा भन्छ। मैले जनस्वास्थ्य बारेमा बोल्ने कि अर्को मान्छेले क्यान्सरको उपचार त चाहिँ आयुर्वेदिक औषधिले हुन्छ, झारफुक गरेर हुन्छ भनिदिँदै हिँडिदिने हो त। अहिले समाजका जुन मोडरेटर मान्छे हुनुपर्ने, जुन मान्छेले सही सल्लाह दिनुपर्ने, उहाँहरूले दिइराख्नु भएको छैन समाज।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धेरै धेरै धन्यवाद सर। हजुर।
सरलाई पनि धेरै धेरै धन्यवाद छ। मैले आज यो अवसर प्राप्त गरेँ, थोरै भए पनि यहाँहरू समक्ष मैले मेरो आफ्नो कुरा राख्न पाएँ। मैले यो अलिकति अफिसियल कुरा भन्दा पनि हामीले बन्नुपर्ने अन्य केही कुरा राखेँ, यसबाट केही असर पर्यो भने म सम्बन्धितहरूमा क्षमा याचना गर्न चाहन्छु। धन्यवाद।